नमस्कार। हिजो एउटा घटना घट्यो। त्यो घटना के थियो भने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हुलुज्जत गरियो र लछार पछार गरियो र पछाडिबाट मुक्का पनि हानिएको देखियो र धक्कम धक्का गरियो र उसको टोपी फुकालियो, उसको टाई समातियो र कोट च्यातियो। यो राम्रो हो वा होइन? यस विषयमा चाहिँ म आज आफ्नो विचार व्यक्त गर्दैछु। एउटा वकिलले पक्ष या विपक्षमा कानुनी लडाइँको आधारमा कानुनी रूपमा उसले चाहिँ कुनै ठाउँमा बहस गर्ने उसको स्वतन्त्रता हो, उसको अधिकार हो, उसको व्यवसाय हो र उसको धर्म हो। अब त्यो धर्म पालन गरेको अवस्थालाई लिएर बाहिर हुलुज्जत गर्नु या त्यो बदमास भन्नु या धोकेबाज भन्नु या झोले भन्नु त्यो राम्रो हो या होइन? यो विषयमा चाहिँ नि बडो गम्भीर अवस्था सिर्जना भएको हुनाले यस विषयमा नबोली नहुने भएर मैले बोलेको हुँ। दिनेश त्रिपाठी एकजना वरिष्ठ अधिवक्ता हुन्, जहिले पनि जुझारू किसिमबाट उनले बोले र आफ्नो लाइनमा उनी क्लियर छन्। सरकारका विरुद्ध धेरै मुद्दाहरू उनले बहस पैरवी गरेका छन्, मुद्दा हालेका छन्, मुद्दा जितेका छन् र एउटा समाजलाई र सरकारलाई एउटा लाइनमा ल्याउन कोसिस गरिरहेका छन्। त्यो कुरो हामीले हेरेका छौँ, बुझेका छौँ र धेरै मुद्दाहरूमा मलाई पनि मतलब दिनेश त्रिपाठीले साथ दिनुभएको छ। किनभने मेरो धेरै गुठीका मुद्दाहरू भन्नुहोस्, सरकार विरुद्धका मुद्दाहरू भन्नुहोस् वा मतलब के भने यो संसद विघटनका मुद्दाहरू, अब यी सबै मुद्दाहरूमा पनि मलाई उहाँले साथ दिनुभएको छ। त उहाँलाई मैले फिस दिएको छैन, मैले शुल्क तिर्नु पर्दैन र मलाई लाग्छ उनी शुल्कमा कहिले पनि बिक्दैनन् र उनलाई आफ्नो अठोट, आफ्नो इच्छा, आफ्नो विचार, आफ्नो सिद्धान्तमा उनी अडिग छन् भन्नेमा म विश्वस्त छु। र त्यही क्रममा उनले रविको विरुद्धमा हिजो काठमाडौँ जिल्ला अदालतमा बस पैरवी गर्न गएछन्। ठिक छ, बस पैरवी भनेको के हो भने पक्ष विपक्षले आफ्नो पक्षमा कानुनलाई देखाउने हो। आखिर न्याय दिने त न्यायाधीश हो, त्यो न्यायाधीशले न्याय दिने वा नदिनेमा भर पर्छ, वकिलले बोल्ने कुरामा केही भर पर्दैन। वकिलले त आफ्नो विचार राख्ने हो, कानुनको बाटो देखाइदिने हो। यो बोल्दा यसो, यो गर्दा यसो हुन्छ, सिद्धान्तले यो भन्छ, व्यवहारले यो भन्छ, आवश्यकताको सिद्धान्तले यो भन्छ, यो गर्दा राम्रो हुन्छ भन्ने कुराको एउटा एडभाइस दिने हो वकिलले। त अन्तिम निर्णय गर्ने अधिकार त दुवै पक्षको, पक्ष विपक्षको कुरा सुनेर त्यो अदालतको विषय हो अथवा इजलासको विषय हो। त अब यस विषयलाई लिएर बाहिर हुलुज्जत गर्नु त्यो राम्रो होइन, निश्चित रूपमा होइन। यद्यपि त्यो कसले गर्यो भन्ने कुरा अझ यकिन पनि हुन सकेको छैन। त धेरैको अनुमान के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीकै कार्यकर्ताले गरे कि भन्ने छ। अब त्यसमा पनि आइडेन्टिफाई भएको छैन, किन मान्छे चिनिँदैन। अब कोही पनि मान्छे चिनिएर चाहिँ त्यसो हुलमा आउँदैन, वा कोही मान्छे चाहिँ लगाएर चाहिँ हुल गराएको पनि हुनसक्छ। त्यस कारण जे भए तापनि अहिले वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई आँच आयो, त्यो पनि राम्रो कुरा होइन। कुनै एउटा पार्टीलाई फेरि लान्छना लगाउनु पनि राम्रो होइन। किन अहिले भर्खरै चाहिँ मतलब के भने रविलाई नै मतलब सरकारद्वारा एउटा प्रताडित गरेको छन् या सरकारले रविलाई जसरी हुन्छ चाहिँ मतलब दोषी ठहराउन खोजिरहेका छ। त त्यो समयमा उसले आफ्नो दिन पर दिन रविले पनि आफ्नो इज्जत कमाइराखेका छ। किनभने सरकारले राष्ट्रिय रूपमै पुरा मतलब के भने रविको विरुद्धमा गएको हुनाले सरकारको विरुद्धमा मान्छे उत्रेका छन्, रविको पक्षमा अहिले मान्छे गइरहेछन्। अब यो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले यदि त्यस्तो दिनेश त्रिपाठीलाई गरेको हो भने त्यो चाहिँ राम्रो कुरो होइन, पार्टीकै लागि हानिकारक छ। किनभने भोलि त पार्टीले फेरि मतलब के भने आफ्नो स्थान ओगट्न सक्छ समाजमा। किन यो पार्टी व्यवस्था हो, संसदीय व्यवस्था हो र जनताले चुनेको मान्छेहरू मतलब के भने सांसदमा जान्छन् र संसदबाटै सरकारमा जाने प्रचलन छ र संविधानले त्यही बोल्छ।
त्यसैले जहिले पनि पार्टीले आफूलाई क्लिन र सच्चाइ, सत्यवादी र राष्ट्रको चाहिँ सेवा गर्छु भन्ने भाव राख्नुपर्छ। त्यो नेतादेखि कार्यकर्तासम्मको हुनुपर्छ। होइन भने बलको भरमा पार्टी चलाउने या पैसाको भरमा पार्टी चलाउने हो भने अहिलेको अवस्था नै फेरि जस्ताको तस्तै रहन्छ। किनभने अहिलेको व्यवस्था भनेको पैसाको व्यवस्था हो, अहिलेको व्यवस्था भनेको भ्रष्टाचारीको व्यवस्था हो, अहिलेको व्यवस्था भनेको हुल हुज्जत गर्ने व्यवस्था हो। जसले सक्यो त्यसले लाने, शासन पनि त्यसैले लाने र कानुन पनि त्यसैले किन्ने, त्यो पनि चलन छ। त्यस कारणले त्यसमा एउटा क्लिननेसले निर्मलीकरण गर्न पनि अदालतको अहम भूमिका हुन्छ। अदालतले जहिले पनि मतलब सरकारको पक्षमा वा विपक्षमा भन्दा न्यायको पक्षमा बोल्नुपर्छ, कानुनको विश्लेषण गर्नुपर्छ र कानुनद्वारा नै त्यसलाई दण्डित गर्नुपर्छ। त्यसैले अदालतका काम कारबाहीमा बाहिर होहल्ला गर्नु, हुलहुज्जत गर्नु वा अदालतको चाहिँ मतलब के भने मर्यादालाई हानि हुने किसिमबाट चाहिँ बोल्नु कसैको लागि पनि स्वीकारयोग्य छैन र स्वीकार हुन सक्दैन। त्यसैले म भर्त्सना गर्छु कि हिजोको जो कार्य भयो, दिनेश त्रिपाठीलाई लछार पछार गर्ने काम वा एकचोटि होइन दुईचोटि, तिनचोटि, चारचोटिसम्म एट्याक भएको देखियो, अन्तमा पुलिसले आएर बचाएको देखियो। त्यसैले पनि यो किसिमको कार्य भयो भने भोलि मान्छे बाहिर निस्किन सक्दैन, किनभने जसलाई पनि त्रास हुन्छ। त्यो त गुन्डागर्दी भइगयो नि। गुन्डाराज भन्छ त्यही स्वतन्त्र पार्टीले, त्यही स्वतन्त्र पार्टीको चाहिँ कार्यकर्ताले यदि चाहिँ मतलब के भने दिनेश त्रिपाठीलाई त्यो गरेको हो भने गुन्डाराज कसले ल्याउन चाहेको, त्यो पनि प्रश्न हुन्छ। त्यसैले यस्तो किसिमको कार्य नगरौँ। कानुनले जे बोल्छ, कानुनले जे भन्छ त्यसलाई स्वीकार्य गरौँ, स्वीकार्नै पर्छ। असल शासन पद्धतिमा कानुन नै सर्वोपरि हो, कानुनको मतलब शरणमा जानै पर्छ, कानुनले जे बोल्छ त्यसलाई मान्नै पर्छ। त्यसमा अन्याय परेछ भने पनि अन्यायको विरुद्धमा पनि फेरि जाने बाटो छ। जस्तो एउटा अदालतबाट भएन भने अर्को अदालत, उच्च अदालतमा जान सकिन्छ, उच्चबाट भएन भने सर्वोच्चमा जान सकिन्छ। त्यसैले पनि मतलब के भने यो कानुनलाई चाहिँ नि हातमा लिनु हुँदैन र कानुनकै आधारमा चल्दा राम्रो हुन्छ भन्ने मेरो भनाइ हो। त्यसैले अब यसलाई एउटा मैले टिप्पणीको रूपमा लिएँ, यसमा अन्यथा नलियोस् र जो किसिमको चाहिँ एउटा वकिलमाथि, वरिष्ठ अधिवक्तामाथि जुन हातपात गरियो त्यो चाहिँ निन्दनीय हो र त्यसमा म निन्दा गर्छु। हस्, धन्यवाद।